सबैमा गुड मर्निङ। म एउटा पीडित मान्छे होइन, पीडित पनि हो, अहिलेको समयमा म एकदम बिमार पनि छु। मलाई चाहिँ हिजो याङ्गोले ठग्यो। मैले चाहिँ केही पैसा कम हुन्छ, त्यो पैसाले त मलाई अलिकति औषधि भइन आउँछ भनेर मैले याङ्गो बुक गरेर याङ्गो ट्याक्सी बुक गरेर म यहाँबाट पाटन हस्पिटल गएको। मैले बुक गर्दाखेरि चाहिँ 227 थियो, तर मलाई त्यहाँ ट्याक्सीले इन गर्दा 55 रुपियाँ थपेर चाहिँ 280-82 रुपियाँ देखायो। हेर्नु, वेटिङ 11 मिनट भनेर देखायो। वेटिङ कहीँ गरेको छैन। ट्याक्सी ड्राइभर आफै मजाले गफ गर्दै गफ गर्दै गफ गर्दै ट्याक्सी चलाएर लगेको हो। ट्याक्सी वेटिङ कहीँ भएको छैन, ट्याक्सी बिस्तारै लिएर गएको उसले, तर वेटिङ कहाँ भयो? याङ्गोले किन ठगिरहेको छ यसरी? म झन् पैसा नभए पीडित मान्छे यार, म एक दुई महिना चाहिँ रेस्ट गरेर बेड बसेर फलोमा गइरहनु पर्ने मान्छे, किन ट्याक्सी म भन्दा अन्त जान सक्दैन। मलाई मैमाथि किन यसरी लुट्छ? याङ्गो अफिसको नम्बर छ भने म अहिले गुगलमा खोजेर भयो भने याङ्गोलाई फोन गर्छु र म कम्प्लेन गर्छु होइन। तर यो त अति भयो नि, यसरी लुट्ने हो। म पछि आउँदा पनि म याङ्गोमै आएको। याङ्गोले यहाँ पाटनबाट सानेपा आउँदाखेरि ठिक्क प्राइस जति हो त्यति उठाएको छ। झन् त्यो त 11 बजीको टाइममा जाम टाइममा आएको थियो। अनि याङ्गोले गर्दैछ चाहिँ के, 11 मिनट त्यो ट्याक्सीले कहाँ कुर्यो मलाई? म अहिले ट्याक्सी नम्बर पनि राख्छु एकछिनमा एडिट गरेर है, म ट्याक्सी नम्बर खोज्छु, ट्याक्सी पनि नम्बर पनि राख्छु, कहाँ चाहिँ पर्खेछ त्यो ट्याक्सीले। म पनि डिटेल त मैले हाल्नु पऱ्यो होइन, कुन ट्याक्सी हो भनेर।